राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 31 जिल्लामा खटाउन छनौट गरेका इन्जिनियरद्वारा शपथ खानै अस्वीकार। शपथ ग्रहण कार्यक्रममा नाराबाजी, तालिम अवधिको भत्ता नपाएको गुनासो। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यामा संलग्न मुख्य योजनाकार पक्राउ। गौचनको कम्पनीमा गुण्डा नाइके कुमार घैंटेको लगानी रहेको खुलासा। र मोटरसाइकलको साइलेन्सर पाइपभित्र लुकाइएको अवस्थामा काठमाडौंमा तस्करीको 17 किलो सुन बरामद। तस्करीमा चिनिया नागरिक संलग्न रहेको प्रहरीको आशंका। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नियुक्त गरेका इन्जिनियरहरूले शपथ खान अस्वीकार गरेका छन्। भूकम्प प्रभावित जिल्लामा निजी आवास निर्माणको कामलाई तीव्रता दिन प्राधिकरणले नियुक्त गरेका 285 जना मध्ये अधिकांश इन्जिनियरले 10 दिने तालिम अवधिको भत्ता नपाएको भन्दै शपथ खान अस्वीकार गरेका हुन्। एक रिपोर्ट।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लामा परिचालनका लागि परीक्षा सञ्चालन गरेर 28 जना वैकल्पिक सहित 374 जना इन्जिनियर छानेको थियो। छनौट भई तालिम लिएका इन्जिनियरलाई आइतबार काठमाडौँको एउटा पार्टी प्यालेसमा शपथका लागि बोलाइएको थियो। तर तालिममा सहभागी इन्जिनियरले तालिम अवधिको भत्ता चाहिने अडान नछोडेपछि बिहान 9:30 बजे बोलाइएको कार्यक्रम अपराह्न 12 बजे मात्र सुरु भयो। कार्यक्रम सुरु हुनासाथ पुनर्निर्माणका लागि छनौट भएका इन्जिनियरहरूले हो हल्ला गर्न सुरु गरे।
होइन, इन्जिनियर भाइहरू शान्त हुनु, शान्त।
पुनर्निर्माण प्राधिकरणले लिएको इक्जाममा लिएको परीक्षा पास गरेर आयौँ अनि तालिमको व्यवस्था भयो। अनि हाम्रो साथीहरू लगायत हामी सबैको एउटा असन्तुष्टि भनेको एउटा गाउँमा एउटा मेसन अथवा एउटा कामदारलाई त एउटा मेसन ट्रेनिङ दिँदा भत्ताहरू हुन्छ। आज एउटा इन्जिनियर कोही कर्णालीबाट आउनु पर्ला, कोही ठेकदारको जागिर छोडेर आएको हुन्छ, कोही एनजिओ आइएनजिओको जागिर छोडेर आएको हुन्छौँ। काठमाडौँमा बस्नुपर्ने हुन्छ, विभिन्न इक्जामहरू एटेम्प गर्नुपर्ने हुन्छ र त्यसमा अब इन्जिनियरको लागि अलिकति सम्बोधन होस् भन्ने नै हाम्रो माग हो। हामीले यति भन्दैमा यो पुनर्निर्माणको जिम्मेवारी वहन गर्न हामी गर्नबाट वञ्चित हुने छैनौँ। यो जिम्मेवारीलाई काँधमा बोकेर लानेछौँ। तर मात्र यति हो कि एक हातले ताली बज्दैन र एक रोटी पाक्दैन भन्ने।
तर प्राधिकरणका कार्यकारी समितिका सदस्य डाक्टर हरिराम पराजुलीले प्राधिकरणले इन्जिनियर बाहेकका अरू 4-5 हजारलाई तालिम दिइसकेको तर उनीहरू कसैलाई पनि भत्ता नदिएको भन्दै भत्ताको शर्त नराख्न आग्रह गर्नुभयो। उहाँले इन्जिनियरहरूलाई घमण्ड देखाएर कक्षा कोठामा जस्तो प्रश्नोत्तरको शैलीमा नउत्रिन आग्रह गर्दै इच्छा नहुनेलाई काम छाडेर जान चेतावनी दिनुभयो।
हामीले सबैलाई तालिम दिन्छौँ, 4-5 हजारलाई तालिम दिन्छौँ। त्यस कारणले अब 4-5 हजार मान्छे बजारका भयभरको मान्छेलाई तालिम दिने प्रक्रियामा यो भोलिन्टियर तालिम दिने हो, सबैलाई भत्ता दिन सरकारी नियम प्रक्रियाले मिल्दैन। जुन चिज हामीलाई नमिल्ने कुराहरू छ त्यो हामीले ऐन कानुनले मिल्दैन। जब तपाईँले नियुक्ति लिनुहुन्छ, सही गर्नुहुन्छ, अनि बल्ल तपाईँ हाम्रो स्टाफ हुनुभयो, अनि तपाईँलाई सुविधा दिन्छौँ। तपाईँले अझ सिग्नेचर गरिसक्नु भएको छैन, अब हामीलाई भत्ता चाहियो, यो चाहियो भन्दाखेरि यो अलिकति मिलेन। त्यस कारणले सिस्टमेटिक रूपबाट कुरो उठाउँ र हामीले दिन मिल्ने गर्न मिल्ने चिजहरू हामीले बिस्तारै दिँदै जान्छौँ। र अहिले यो हल कुनै तपाईँको विद्यार्थीको क्लासरुम जस्तो यो प्रश्नोत्तरको बेला पनि होइन। हामीले हरेक एउटा नेपाल सरकारका कर्मचारी कति छन् सबैको कुराहरू सुनिएका छन् नि, एउटा विधि प्रक्रियाबाट सुनिन्छ। त्यस कारणले यो भए जान्छु, यो भए हुन्छ, यो नभए हुँदैन, यी भन्ने कुराहरू यहाँ लागु हुँदैन। र म स्पष्ट भन्छु, तपाईँका विभिन्न किसिमका शर्तहरू छन्, विभिन्न किसिमका आग्रहहरू छन् भने तपाईँ स्वतन्त्र हुनुहुन्छ। म अहिले भर्खर त अर्को तपाईँ यस्तो म अहिले भर्खर लागिरहेको छु, यस्ता यो किसिमको शर्त राख्ने अनेक किसिमका यो कुराहरू गर्ने हो भने यो रिकन्स्ट्रक्सनप्रति तपाईँको यो पेसा तपाईँले जुन रोज्न खोज्दै हुनुहुन्छ तपाईँ त्यसमा फिट हुनुहुन्न र अहिले धेरै घमण्ड नगर्नुहोस्।
पराजुलीको मन्तव्यपछि प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषाल शपथ खुवाउनका लागि पोडियममा पुग्नुभयो। भूषालले शपथको बेहोरा पढ्नुभयो, तर 285 मध्ये अधिकांश इन्जिनियरले शपथ खानै मानेनन्।
म मेरो ईश्वर अर्थात् कुलदेवताको नाममा शपथ लिन्छु कि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कर्मचारीको हैसियतले मलाई तोकिएको भूकम्प पीडित जनता र स्थानीय तहको विभिन्न प्राविधिक काममा खटिएकोमा मैले आफ्नो ज्ञान तथा विवेकले जाने बुझेसम्म इमान, धर्म, सदाचार तथा मानवीय कर्तव्य सम्झी देश, संविधान, नेपाल सरकार एवं भूकम्प पीडित जनताप्रति पूर्ण वफादार रही।
भूकम्प प्रभावित जिल्लामा यसअघि खटाइएका मध्ये अधिकांशले जागिर छोडेपछि प्राधिकरणले करारमा नयाँ इन्जिनियर छानेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत भूषालले मासिक 42,000 देखि 58,000 रुपियाँसम्म तलब भत्ताको व्यवस्था गरिएको भन्दै तालिम भत्ताको पछि नलाग्न छनौट भएका इन्जिनियरहरूसँग आग्रह गर्नुभयो। उहाँले तलब भत्ता बाहेक मासिक 2,000 यातायात भत्ता र 1,000 सञ्चार भत्ता उपलब्ध गराउने आश्वासन पनि दिनुभयो।
मुलुकको अर्थतन्त्र कस्तो छ भन्ने हामीलाई थाहा छ। साथीहरूलाई दिउँ भन्दा भन्दै पनि हामीले दिन नसक्ने परिस्थिति भएको हुनाले हामीले त्यसको लागि क्षमा पनि माग्यौँ। एउटा गाउँघरमा उखान गर्छन्, यो रुमाल, यो माया सबैलाई पुग्ने, जाली रुमाल कसैलाई नपुग्ने भन्छ। अघि साथीले भनिसक्नु भयो, तपाईँ पूर्व कर्मचारी, कर्मचारी मर्का हेर्नुपर्ने भनेर भन्नुभयो। हो, मैले सत्य हो। त्यो हेर्ने क्रममा आज तपाईँभन्दा पहिले जाने इन्जिनियरहरूले भन्दा तपाईँहरूको पे स्केल र भत्तामा अलि बढोत्तरी गरेका छौँ हामीले यसपटक। अस्ति टाँसिया पनि थियो सायद एक डेढ महिना अगाडि। अलि हाइएस्ट फिगर पाउने साथीहरूले करिब 58,000 जति पाउनुहुन्छ, लोएस्ट पाउनेले 42-43 हजार जति छ। र त्यो एलिभेसन, एक्सेसिबिलिटी, हार्डसिप र एउटा रिमोटनेसको आधारमा हामी डिटरमाइन गरे हो। र दुईवटा भत्ता अझ स्वीकृत हुन बाँकी छ, म गराउँछु भन्ने छ। जस्तो एउटा सञ्चार भत्ता साथीहरूलाई 1070 रुपियाँ प्रति महिना हरेकलाई, र यातायात सुविधा कसैको बाइकहरू हुन्छ, कसैलाई हिँड्न गाह्रो होला भनेर महिना 2000 एक्स्ट्रा, जसले पहिले कसैले पाएको छैन।
छनौट भएका इन्जिनियरलाई आकर्षक तलब भत्ताको व्यवस्था गरिए पनि उनीहरूले व्यवस्थै नभएको तालिम भत्ताको बखेडा झिकेर शपथ खान अस्वीकार गर्नुले उनीहरूबाट पुनर्निर्माणको कामले गति लिनेमा प्राधिकरणकै उच्च अधिकृतहरूले आशंका व्यक्त गरेका छन्।
प्रहरीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न मुख्य योजनाकार समीर मान सिंह बस्नेतलाई पक्राउ गरेको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बस्नेतलाई चितवनको नारायणघाटबाट पक्राउ गरेको हो। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बस्नेतलाई सार्वजनिक गरेको छ। गौचन हत्याका मुख्य योजनाकार बस्नेत यसअघि प्रहरी एन्काउन्टरमा मारिएका गुण्डा कुमार घैंटेका मित हुन्। घैंटेले गौचनको डाँफे कन्स्ट्रक्सनमा 2 करोड 50 लाख रुपैयाँ लगानी गरेको र घैंटेको मृत्यु पश्चात बस्नेतले डाँफे कन्स्ट्रक्सन पटक पटक सेयर वा रकम माग्दा बढेको विवादका कारण गौचनको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घैंटेले डाँफे कन्स्ट्रक्सनमा गरेको लगानी मध्ये 1 करोड रुपैयाँ आफ्नो भएको बस्नेतले दावी गरेका छन्। हुलाकी राजमार्गको ठेक्काको कमिसन बापत बस्नेतले 2% अर्थात् 20 करोड रुपैयाँ मागेको तर गौचनले बेवास्ता गरेका कारण हत्या भएको प्रहरीले जनाएको छ।
यो जुन गौचनको हत्याकाण्डमा चाहिँ त्यसमा पैसा लगानीको कुराहरू आएर त्यसमा नमिलेर समीर बस्नेतले सेयर मागेर त्यही कुरा नमिलेर यो घटना घटेको भन्ने कुरा प्रारम्भिक अनुसन्धानमा देखिएको छ। र यसमा समीर मासिङ बस्नेतको 1 करोड रुपियाँ त्यसमा लगानी भएको छ त्यो कारोबारमा भन्ने पनि बुझिएको थियो, अहिले बुझिन आएको छ र त्यो अनुसार क्रम जारी नै छ। र कुमार घैँटेको मृत्यु पश्चात समीर बस्नेतले कि सेयर लिएको मागेको छ त्यो कन्स्ट्रक्सनमा वा कि चाहिँ रकम मागेको फिर्ता मागेको छ, त्यो कुरा नभएको हुनाले पनि यो घटना घटेको भनेर निजले प्रारम्भिक अनुसन्धानको क्रममा प्रहरी हामीसँग त्यो कुरा खुल्न आएको छ। र यसरी त्यसबाहेक पनि यो वीरगन्जदेखि विराटनगर जोड्ने 30 अरबको हुलाकी मार्गको सडक छ, त्यसको पनि 2% कमिसन मागेको छ। त्यो 2% कमिसन भनेको लगभग 20-22 करोडदेखि माथि।
घैंटे गत वर्षको भदौ 3 गते काठमाडौँमा प्रहरी इन्काउन्टरमा मारिएका थिए।
2 वर्षदेखि विभिन्न मुलुकमा बसी व्यवसायीहरूलाई धम्क्याएर रकम असुली गर्दै आएका बस्नेत काठमाडौँको बाफलका बासिन्दा हुन्। केही दिन पहिले नेपाल आएको विशेष सुराखीका आधारमा 34 वर्षीय बस्नेतलाई पक्राउ गरिएको सीआईबीका प्रहरी अधिकृतहरूले बताएका छन्। बस्नेत पछिल्लो समय भारतमा बस्दै आएका थिए। बस्नेतले प्रहरी समक्ष गौचन र नेकपा एमालेको युवा संघका रूपन्देही जिल्ला अध्यक्ष दुर्गा तिवारीको हत्या आफ्नो योजना अनुसार भएको बयान दिएका छन्।
दावा लामाको यो गोलीकाण्ड र गौचन हत्याकाण्ड चाहिँ मेरो योजनामा बनेको हो। सम्पूर्ण फिल्डमा खटिने सबै चिज सेटिङ सबै लोप्साङ लामाले गरेको। मनोज पुन चाहिँ हाम्रो ग्रुपसँग पहिल्यै यो दुर्गा तिवारीको हत्याकाण्ड पश्चात नै अलगिसकेको हो, हामीसँग छैन हो।
तिवारीको 2073 सालको पुस 4 गते गोली प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले बस्नेतको साथबाट 8 राउन्ड गोली सहितको 9 mm को USP पेस्तोल र 2 राउन्ड गोली सहितको एक थान कटुवा पेस्तोल बरामद गरेको छ। सीआईबीका निर्देशक पुष्कर कार्कीले गुण्डाहरूले आफ्नो संरक्षणका लागि राजनीतिज्ञ, व्यवसायी, वकिल लगायतलाई प्रयोग गरेको देखिएको भन्दै यस विषयमा विस्तृत छानबिन भइरहेको बताउनुभयो।
इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने यो गुन्डाहरूको संरक्षणमा उनीहरू आफैले नेटवर्क बनाएर विभिन्न फेरामा प्रहरी, वकिल, इभन अदालतदेखि लिएर अन्य शक्ति केन्द्रहरूसँग पनि यिनीहरूले पहुँच बढाउन खोजेको देखिन्छ र राजनीतिक व्यक्तिहरूसँगको सम्बन्ध र पहुँच पटक पटक बढाउन खोजेको देखिन्छ र बढाउनै खोज्छन् गुन्डाहरूले। त्यसबाहेक पनि सञ्चार माध्यमलाई पनि केही न केही रूपमा केही फोन गरेर, केही कुरा गरेर, अनेक कुरा फलोअप गरेर कुनै न कुनै रूपमा सञ्चार माध्यममा केही व्यक्तिहरूलाई समेत प्रयोग गरेको पाइन्छ र यस सम्बन्धी हामी सबै यी पाटोहरूमा हामीले अझ सूक्ष्म अनुसन्धान गर्दैछौँ।
महानगरीय प्रहरी आयुक्तको कार्यालयले गौचनको हत्यामा संलग्न सुटर सहितका 5 जनालाई गत कार्तिक 28 गते सार्वजनिक गरेको थियो। गौचनको हत्यामा संलग्न मध्ये मनोज पुन, लोपसाङ लामा, गंगा प्रसाद लिङदेल लगायत 7 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको गत असोज 23 गते काठमाडौँको नयाँ बानेश्वर नजिकै गाडीमा सवार रहेको अवस्थामा गोली प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले 8 करोड 9 लाख रुपैयाँ बराबरको 17 किलो सुनसहित एक युवालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले मोटरसाइकलको साइलेन्सर पाइपमा फल्स बटम बनाएर लुकाएको अवस्थामा 17 किलो सुन बरामद गरेको हो। सुनसँगै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 का 32 वर्षीय छुल्टिम तामाङलाई पनि पक्राउ गरेको छ। बालाजु चोकमा नियमित चेक जाँचका क्रममा शङ्का लागेर तामाङको बा 79 प 1538 नम्बरको मोटरसाइकलको खानतलासी गर्दा साइलेन्सर पाइपभित्र सुन फेला परेको प्रहरीले बताएको छ। महानगरीय प्रहरी वृत्त बालाजुले आइतबार पत्रकार सम्मेलन गरी बरामद सुन सहित तामाङलाई सार्वजनिक गरेको छ। प्रहरीले तामाङको साथबाट चाइनिज सिम कार्ड पनि बरामद गरेको छ। चाइनिज सिम कार्ड बरामद भएका कारण सुनको तस्करीमा चिनिया नागरिक संलग्न रहेको प्रहरीको आशंका छ। तस्करीमा संलग्नहरूको बारेमा अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता रामदत्त जोशीले बताउनुभयो।
अब सबै पार्ट पूर्जा खोलिसके पछाडि यो साइलेन्सरमा हाम्रो नजर पुग्यो। साइलेन्सर वास्तवमा अलिकति अनयुजुअल थियो। जस्तो नर्मली मोटरसाइकलको एउटा खालको चाहिँ बनावट हुन्छ, उसको साइलेन्सर हुन्छ, यसमा अलिकति भिन्न प्रकारको, अलि असहज प्रकारको थियो। त्यसो भएर त्यसमा हाम्रो शङ्का पुग्यो र त्यसलाई चाहिँ हामीले अब यहाँहरू देख्न सक्नुहुन्छ, त्यो भित्र एउटा साइलेन्सर, साइलेन्सरभित्र पनि अझ अर्को फलामको पाइपभित्र अनि प्याक गरेको अवस्थामा तिनवटा बट्टाहरूमा प्याक गरेको थियो। यसको पनि यो तपाईँहरू देख्नुहुन्छ, त्यसले यो फाइबरहरू, यो रुईहरू, कपासहरूमा चाहिँ बेरेर राखेको 17 किलो, यो एक एक किलोको छ। यो 17वटा चाहिँ यसरी तिनवटा बट्टा थियो, एउटामा 6वटा, एउटामा 6वटा, अर्कोमा 5वटा गरेर अनि त्यसको चाहिँ विधिवत रूपमा चाहिँ हामीले त्यसलाई बरामद गऱ्यौँ। र सँगसँगै त्यो पक्राउ पर्ने मान्छे चाहिँ छुल्टिम तामाङ, उहाँ चाहिँ सिन्धुपाल्चोक घर हो, भोटेकोशी गाउँपालिका बस्नुहुन्छ। तर उहाँको थाई नागरिक भए पनि उहाँ चाहिँ यहाँ बौद्धमा चाहिँ बस्ने गर्नुहुन्छ डेरा लिएर। अनि उहाँलाई पनि हामीले नियन्त्रणमा लियौँ र उहाँको साथबाट 601, 601 चाइनिज युएन मुद्रा पनि बरामद भएको छ। त्यस्तै दुईवटा मोबाइल पनि बरामद भएको छ। एउटा मोबाइलमा चाइनिज सिम छ, अर्को मोबाइल दुईवटा सिमहरू छ जसमा नेपाली सिमहरू छ। र बाँकी अब यो सब कुराहरू भइसके पछाडि अब यसको नेटवर्किङहरूदेखि लिएर उहाँको विविध पक्षमा चाहिँ अब थप अनुसन्धान भइराखेको छ।
प्रहरीले गत कार्तिक 16 गते लमजुङको खुदीबाट तस्करीको 17 किलो तथा भदौ 19 गते काठमाडौँको क्षेत्रपाटीबाट 88 किलो सुन बरामद गरेको थियो। वैशाख महिना यता मात्र तस्करीको 155 किलो सुन बरामद भएको प्रहरीले जनाएको छ। तस्करीको सुन भरिया सहित बरामद भए पनि सुन तस्कर भने पक्राउ परेका छैनन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 31 जिल्लामा खटाउन छनोट गरेका इन्जिनियरद्वारा शपथ खानै अस्वीकार। शपथ ग्रहण कार्यक्रममा नाराबाजी, तालिम अवधिको भत्ता नपाएको गुनासो। निर्माण व्यवसायी महासंघका अध्यक्ष गौचनको हत्यामा संलग्न मुख्य योजनाकार पक्राउ। गौचनको कम्पनीमा गुण्डा नाइके कुमार घैंटेको लगानी रहेको खुलासा। र मोटरसाइकलको साइलेन्सर पाइपभित्र लुकाइएको अवस्थामा काठमाडौंमा तस्करीको 17 किलो सुन बरामद। तस्करीमा चिनिया नागरिक संलग्न रहेको प्रहरीको आशंका। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।